मेरो नाम बिर्खबहादुर रोकाया।
चिन्छन् सबैले मलाई, प्रायः जसो धामी भने पनि चिन्छन्।
म 2023 सालमा जन्मेको हो र म 6 महिना टुक्रो भएँ, आमा खस्नुभयो र 17 वर्षकोमा बुवा बितिनु भयो। अहिले नगरपालिका भयो, पहिले आदर्श गाउँ पञ्चायत थियो। बाह्रखडी म घरमै 2 वर्ष पढेँ। 2 वर्ष स्कुलमा पढ्दाखेरि म खास 2 क्लास पढेको। म 10 वर्षमा मेरो जिब्रो फुटेको। अब अहिलेको हिसाबमा 4 क्लास जति हो।
थाहा पाएको त पहिला बुवा बाजे 2-4 पुस्ता अगाडि थिए भन्ने कुरा सुने मैले। 51 सालबाट मैले धामी झाँक्री त्यस्तो काम न काम गरेका थिएँ भने अहिले 60 65बाट मैले यो झारफुक गर्ने, बिरामीहरूलाई उपचार गर्ने, कहिले जडीबुटी पनि गर्छु, कहिले अनि यस्तै अब अस्पतालमा गएका बिरामीहरूलाई सन्चो नभयो भने तिनीहरूलाई राम्रो बनाएर घर फर्काइदिन्छु, त्यस्तो काम गर्छु। एउटा बिरामी हुने, औषधि गरेर पनि सन्चो नहुने, शरीर लाट्टिने अनि त्यो कुनै खाना नपर्ने त्यस्तो भयो भने कुनै मेडिकलमा गयो भने तपाईँको रोग छैन भन्छ, अनि यो पण्डितती गयो भने गर भन्छन्। अब हामीले कुनै केही लागेको भन्छ भूत प्रेतहरू, अनि त्यस्तै अब घरकै कुल बिग्रिएको हुनसक्छ, त्यसको बारेमा हामी बताइदिन्छौँ। त्यो कुल बिग्रिएको छ भने त्यसरी सन्चो गर्छौँ र अनि हामी केही जडीबुटी पनि दिन्छौँ औषधि।
धार्मिक कुरामा म आफै ऊ भएको हुनाले धेरैजना महिलाहरू त्यही धार्मिकमा छाउपडी अन्त्य अहिले भनिरहेका छन्, त्यही बिरामी बढी मकहाँ आउँछन्। त्यो भएर मैले अब त्यो तुरन्तै निर्मूल गर्छु भन्न म एकै मैले सक्दैन। धार्मिक हिसाबले कतिको बच्चा नभएको महिलाहरू आउँछन्, मेरो बच्चा भएन भनेर आउँछन्, त्यसको लागि पूजा गरे पनि उनीहरूको बच्चा भएको देखिन्छ। अनि बच्चा भएपछि उनीहरूलाई त अब हामीले अब आफै तपाईँको यो गर पूजा गर भन्छौँ, अनि फेरि तपाईँ छाउपडी अन्त गर भनेर हामीले भन्न सक्दैनौँ। त्यो त सरकारको नीति हो, सरकारले अब कसरी व्यवस्था गर्न सक्छन्। तर हामीले मठ मन्दिर छाउ परेको बेला मठ मन्दिर नजाऊ भन्छौँ, अनि घरको भान्सामा नजाऊ भन्छौँ। अरूमा हामी अलग्गै बस हामी भन्न सक्दैनौँ, अरूमा सँगै बसे पनि केही हुँदैन। मठ मन्दिर र पूजा गर्ने कोठा भान्सामा मात्रै हामी नलाग, त्यसको पानीमा अलिकति अलग गर भन्ने हाम्रो सुझाव त्यो दिन सक्छौँ। पहिला अस्पतालमा जाऊ, अस्पतालमा गएर औषधि सन्चो भएन भने पछि मकहाँ आऊ भन्छु। त्यस्तो बिरामीहरू 4-5वटा बिरामीहरू मैले गाउँमा गएर त्यो महिलालाई सोद्धा पनि हुन्छ। उनीहरूले मलाई हामीले यस्तो दुःख भयो, औषधि गर्दा सन्चो भएन, हामीले औषधि खर्च गऱ्यौँ, 40-50 हजार खर्च गऱ्यौँ, तर घरमा आउँदा पूजा गर्दाखेरि हाम्रो यसरी सन्तान भयो भनेर उनीहरूले भनेको उनीहरूकै मुखबाट भन्दा हजुरले विश्वास लाग्छ। अब मैले भन्दाखेरि यसले अब सबै आफै धामी झाँक्री गर्छ, आफै उ गर्छ भनेर ऊ पनि लाग्न सक्छ। त्यो भएर मैले त्यो डिटेलै भन्नु म सक्दैन त्यो कुराहरूलाई, त्यो महिलाहरूले सोद्धा हुन्छ।
मैले भन्दाखेरि अब यसले आफ्नो प्रचारको लागि भन्यो भन्छन् होला। म यो त गाउँमै गएर गाउँले त्यो जुन बिरामीले प्रत्यक्ष सोधेर उनीहरूले भनेपछि उनीहरूले प्रत्यक्ष आफै भन्छन् उनीहरूले, किनकि म पहिले त अस्पतालमा जाऊ भन्छु, मेडिकलको औषधि खानुहोस् तपाईँ त्यहाँ, त्यसपछि मात्रै म कहाँ आऊ भन्छु म, किनकि म पहिला यो गर्छु भनेर म कहिले पनि उनीहरूलाई घमण्ड साथ यसरी गरेर भन्दैन। म पहिले अस्पतालमा जाऊ अनि औषधि खाऊ, त्यसपछि तपाईँको त्यो भएन भने म कहाँ आऊ भन्छु। अनि म उनीहरू आइसकेपछि अनि त्यसको हाम्रो धार्मिक हिसाबले विधिपूर्वक उनीहरूलाई काम गराएर अनि म उनलाई सन्चो भएको। अहिले भर्खरै म पनि अस्ति मङ्सिरमा यहाँ आएको थिएँ। मङ्सिरमा एकजना हाम्रै गाउँको अङ्कललाई नेपालगञ्ज मेडिकलमा लगेछन्। 4 दिनको डेट दिएको मान्छे अहिले सोध्ने हो भने अहिले उसले भेडी बाख्रा हेर्न गुवालो भइसकेको छ। मैले एउटा हेल्थ पोस्ट खोलिदिएको छ, अब अहिले 61 सालदेखि अहिले सञ्चालन गरिरहेको छ। माझघट्टोमा हेल्प नेपाल हेल्थ पोस्ट खोलिएको छ। मुर्मा गाउँमा यही हेल्प नेपालको सहयोगमा मावि बनिएको छ। त्यो पनि हाम्रो लागि गौरवको कुरा हो, किन एकजना शिक्षक बापत 50 विद्यार्थी हुन्छन् भने अब हाम्रो 60-70मा एउटा मावि बनिएको छ। अब अहिले हेल्थ पोस्ट खोलेदेखि प्रत्येक घरमा टोयलेट छ। अनि हेल्थ पोस्ट आइसकेपछि अहिले हामीले 50 जना जति भ्याक्स्टोमी गराएँ, किन जनसङ्ख्यामा पनि धेरै सुधार भयो, किनकि दुईवटा बच्चामा भ्याक्स्टोमी गरे, कसैले एउटैमा पनि गरे। अनि त्यसमा परिवर्तन भयो। पहिला बच्चा बढी हुने अनि खानपिनमा पनि सुधार नहुने, अब पुरानो रूढिवादी खाना खाने, अब अहिले धेरै अब विकास हुँदै गयो। अब मान्छेहरूको पनि अलिक जनचेतना भयो, स्कुल खोल्दा अब अहिले सरसफाइमा सबैमा ध्यान दिँदाखेरि अब अहिले अलि केही धेरै सुधार भएको देखिन्छ।
स्वास्थ्य चौकी बन्नुभन्दा अगाडि अब मेरै पनि अब 3टा बच्चा मरे, 3टा छोरा, अनि अब त्यस्तै धेरैका बच्चाहरू भयो। अब धेरै बच्चा पाउँदाखेरि महिलाहरू पनि एकदम जोखिम अवस्थामा पुग्थ्यो भने अब हामीले सदरमुकाम जान 3 घन्टा लाग्छ, आउन 4 घन्टा लाग्छ। अब भनेको बेला औषधि नपाउने। अब अहिले हामीले घरमै गाउँमै हेल्थ पोस्ट हुँदाखेरि
धेरै परिवर्तन भयो। 100वटा एक दुईजनाले भ्याक्स्टोमी पहिले गरेका थिए भने अब अहिले हाम्रो गाउँमा अब 50-60 जना पुगिसक्यो। हाम्रो गाउँमा अहिले हेल्थ पोस्ट बन्नेदेखि कुनै वर्ष खाली गर्दैन, भ्याक्स्टोमी गर्छन्। भनेपछि अब किन जनसङ्ख्यामा पनि कन्ट्रोल भयो र अनि यो मृत्युदर पनि धेरै घट्यो नि। अहिले पहिले हामी गाउँमा वर्षमा 8-10 जना बच्चाहरू मर्थ्यो भने अहिले 2-3 वर्षमा गरेर एउटा दुईवटा कहीँ कहिलेकाहीँ खस्दो होला, न बच्चा मरेको रेकर्डै छैन। अब गत साल पनि भगवान् कोइराला लगेर मैले क्याम्प चलाएँ, त्यसमा 10 जनालाई अपरेसन भयो निःशुल्कै। त्यो पनि एउटा राहतको कुरा हो। दुर्गमको मान्छेले काठमाडौँ आएर निःशुल्क गर्नु भनेको धेरै भाग्यमानी हो।
कि खेती छोडे हामीले त्यतिखेर पनि मैले यो डब्लुएफलाई पनि कुरा राखेँ, तर यिनीहरू ममाथि आकर्षित भयो कि यो मान्छे हाम्रो योजना विरोधी भने। मैले किन त्यतिखेर रोड र कृषिमा मात्रै लगानी गरिदिनुहोस्, तर बत्ती र सिँचाइ कृषि मात्रै लगानी गर्नुहोस् भन्दाखेरि उनीहरूले अरू अरूमा गरे। तर किनकि कृषिमा लगानी गरेको भए अहिले त्यतिखेर अब गुम्थाको चामल मुगुलाई पाल्थ्यो भने अहिले गुम्थाकै मान्छेले खाद्यमा निर्भर भए। अब यो त बाहिरको लिएर त भएन, त्यहाँको यहाँ काठमाडौँ ल्याउनु सक्नु पऱ्यो। यहाँको सामान त्यहाँ लिएपछि पो आवागमन गर्दाखेरि त्यहाँको आर्थिक उन्नति हुन्छ। त्यहीँको सामान लोप भएर हराउँदै जाने, बाहिरको ल्याएर खाने हो भने भोलि त्यहाँको मान्छे पनि उन्नति हुनुभन्दा गरिब हुने सम्भावना देख्छु म त। सबभन्दा यो जाँड रक्सी बन्द हुनुपर्छ यो नेपालमा, किन यो खाएर मान्छे लागु औषधमा कति फस्छन्, यो किन त्यसरी मात्रै यो नाजुक अवस्थाले हो। खासै हामीले कृषिमा लगानी निर्भर हुने हो भने र कुनै उद्योग धन्दा गर्ने हो भने विदेश जानु पर्दैन। मेरो हिसाबमा त म रुपडिया गएर पनि पारी जाँदैन। रुपडिया गयो भने रुपडिया किन्ने सामान बरु आफ्नै जिल्लामा किनौँ न, दुई पैसा आफ्नो जिल्लाको मान्छेलाई हुन्छ। तर हामी बाहिर गएर किन्दाखेरि हामी नेपालीहरूको हामी बिग्रेकै त्यही हो, हाम्रो घर नबनाउने अर्का घर बनाउने। अब बाहिर गएर हामीले मरिमेटी काम गर्छौँ, आफ्नो गाउँमा आएपछि हामी ठुला हुन खोज्छौँ, तर ठुला नभएर हामीले सानै भए पनि त काम त गर्नुपर्छ नि। हामी कृषि प्रधान देश हो, कृषिकै छोरा हौँ हामी। पढेको मान्छे माथि जाला, नपढेको त कृषिमा लगानी गर्नुपर्ने, कृषिमै मिहिनेत गर्ने हो भने त हामीलाई खाना लाउन त पुगिहाल्छ नि। अहिलेका युवाहरूले पनि विदेशी नै कारण त्यही हो, आर्थिकको लोभले अरू अरूले बाहिर जान्छन्। किन आफूलाई सङ्कट परेपछि मात्रै उनीहरूले आफ्नो खुट्टामा यसरी टेक्नुपर्छ भन्ने याद आउँछ। र 2-4 वर्षमा हामीले रारासम्म बाटो ल्याउने लक्ष्य गर्छौँ भन्ने हाम्रो अहिले पनि हामीले त्यो ल्याउने सम्भावना। त्यो ल्याउँदा बित्तिकै के हुन्छ भने रारामा आउने पर्यटकहरूको चाप पनि बढ्छ, 12 महिना चल्छन्। अब अहिले घुच्चीको बाटो बन्द हुन्छ जाडोमा, बर्खा हिलो हुन्छ, हिउँदोमा हिउँ आउँदाखेरि। त खतराको बाटो आउने हो भने 12 महिना चल्छ, 12 महिना चल्यो भने रारामा सिजन सिजनमा आउने पर्यटकहरूको लागि आगन्तुक र बाह्य पर्यटकको लागि चाप पनि बढ्ने सम्भावना देखिन्छ। र अहिले हामीले भर्खरै होमस्टे दर्ता गरेका छौँ, समुदाय रारा मध्यती समुदाय होमस्टे भनेर। अब अहिले हामीले आउने आन्तरिक पर्यटकलाई गाउँमै नै त्यहाँको स्थानीय कल्चर, त्यहाँको धार्मिक संस्कृति र त्यहाँको बस्ने अर्ग्यानिक खानाहरूको लागि हामीले रारामा अहिले त्यही उद्देश्यले हामीले एउटा गाउँको उन्नति र प्रगतिको लागि पनि, आय स्रोतको लागि पनि हामीले गाउँमै होमस्टे दर्ता गरेर खोलिसकेका छ। अब वैशाख 1 गतेबाट हामी सञ्चालन गर्दैछौँ।
अब म अर्काको भेडा हेरेँ, मैले मेरो बुवा बितिने भइसकेपछि मैले विवाह भइसकेपछि मैले अर्का गोठालो लागेँ। गोठालो लाग्दाखेरि अर्काको भारी बोकेर अर्काको काम गरेर खानुभन्दा केही आफ्नो खुट्टामा टेक्छु भनेर मैले राष्ट्रिय निकुञ्जको 8 वर्षसम्म निःशुल्क भारी बोकेँ। त्यसपछि निकुञ्जमा जागिरी खाएँ। खाइसकेपछि मैले सबै ठाउँमा जाँदाखेरि मैले चितवनदेखि सौरा सबै ठाउँमा घुम्दाखेरि मैले त्यहाँ देखेर मैले समाजसेवा गर्दा हुन्छ भन्ने मलाई एउटा जाँड आयो।
निकुञ्जको अध्यक्ष भने पनि म पहिला राष्ट्रिय निकुञ्जमा मध्य क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि मैले त्यहाँको वातावरण सम्बन्धी काम गर्दाखेरि उनीहरूले सबैले चिन्छन्। मलाई त अब खासै हेर्ने हो भने मलाई त समाजसेवी नै भन्दा हुन्छ, किनकि अब स्वास्थ्य पनि अब कुनै अब त्यस्तै हो भने हामीले अहिले लगभग 25-30 जनालाई हामीले त्यहाँबाट रिफर गरेका बिरामीहरूलाई यो गङ्गालाल टिचिङमा पनि मुटु सम्बन्धी क्याम्प पनि उ गरे। त्यस्तो हामीले त्यहाँबाट भएको यस्तो फलानु ठाउँमा जाऊ भन्छौँ, कहिले मेडिकल कलेज नेपालगञ्ज, काठमाडौँ टिचिङमा अनि गङ्गालालमा हामी पठाउँछौँ।